स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँ बाल सङ्गठन तेह्रथुमको अध्यक्ष हुनुभएको छ, यो 5-7 महिनाको समय अवधि चाहिँ पुरा गरिसक्नु भएको छ, के कस्ता कामहरू गरिराख्नु भएको छ संस्थाको लागि, सङ्गठनको लागि?
धन्यवाद कृष्णजी। खास गरी यो नेपाल बाल सङ्गठन जिल्ला कार्य समिति तेह्रथुमको गएको 5-6 महिना अगाडि हामीले साधारण सभा गऱ्यौँ, जो चाहिँ 25 वर्षदेखि साधारण सभा पनि खास भइ नरहेको अवस्था। र त्यस पछाडि मलाई नेपाल सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मलाई नियुक्ति गरियो सभापतिमा। त्यस पछाडि मैले यो संरचनाको हामीलाई खास नियुक्ति दिँदाखेरि हामीले दिएका जिम्मेवारी बाल सङ्गठनको नाममा रहेको सम्पत्तिहरूको लेखाजोखा गर्ने, त्यसको अद्यावधि गर्ने, के कसो छ त्यसको चाहिँ केन्द्रीय कार्यालयलाई जानकारी दिने भन्ने कुराहरू थियो हामीलाई। र त्यस पछाडि हामीले कुनै पनि केन्द्रीय कार्यालयबाट कुनै पनि परिपत्र अहिलेसम्म नआएको र कुनै पनि बजेटहरू अहिलेसम्म कहीँबाट पनि हामीलाई नभएको अवस्था। र मैले यो संस्था जिम्मा लिँदाखेरि यो संस्थाभित्र छिर्दाखेरि एउटा जङ्गल जस्तो थियो, जहाँ चाहिँ मान्छेहरू हिँडेर त्यो बाथरुमसम्म जाने अवस्था पनि निकै अप्ठ्यारो थियो, त्यहाँ तपाईँहरूले पनि देख्नु नै भएको थियो। र अहिले यो 5-6 महिनाको अवधिमा कम्तीमा हामीले यो कम्पाउन्डलाई चाहिँ नापी कार्यालयबाट प्राविधिकहरू ल्याएर यसको चाहिँ जग्गा नाप्नेदेखि लिएर यहाँ जीर्ण भएको तपाईँको संरचनाहरूलाई तपाईँको त्यसमा पनि अर्को कुरा के भने हामीसँग बाल सङ्गठनको आफ्नो छुट्टै कार्यालय थिएन, त्यो कार्यालय व्यवस्थापन गर्ने कुरामा हामी लागेका छौँ। र अहिले जो हामी यहाँ तपाईँले जो मलाई इन्टरभ्यू लिइराख्नुभएको छ यो कार्यालय मै आएर चाहिँ स्थापना गरेको हो। र यहाँ चाहिँ कुनै पनि संरचना कार्यालय थिएनन्। र त्यसै गरी तपाईँको चाहिँ यहाँ मन्दिर पनि एकदम जीर्ण अवस्थामा थियो, सबै मासतिरबाट चाहिँ पहिरो आएर पुरिएको अवस्थामा चाहिँ म यहाँ आइसकेपछि हाम्रो त्यो निर्वाचित समितिको बैठक राखेर पहिलो कुरो हामीलाई दिएको टिओआर अनुसार हामीले काम गर्नुपर्छ भनेर मैले समितिका साथीहरूलाई पहिलो बैठकमै पहिलो कुरो हामी बस्ने एउटा कार्यालय, कार्य समितिको बैठक बस्ने कार्यालय तत्काल चाहिन्छ। र मैले त्यो अभियानमा धेरै मान्छेहरूसँग सहयोगी दाताहरूसँग मैले चाहिँ अवस्था यो छ बाल सङ्गठनको, मलाई चाहिँ जिम्मेवारी दिए पनि यो कन्डिसन छ भन्दाखेरि मलाई तत्कालीन सिडिओ जयराज भण्डारीज्यूले पनि ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी जिल्ला हुला कार्यालयको प्रमुखज्यूले पनि मलाई यो चाहिँ कार्यालय व्यवस्थापन सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँ सरसफाइ गर्ने कुरामा नेपाल प्रहरी, नेपाल आर्मी, त्यसै गरी मेरा समितिका सदस्य साथीहरू र शुभचिन्तक शुभेच्छुकहरूको सद्भावका कारण आज हामीले यो बाल सङ्गठनलाई कम्तीमा तारबेरा गरेर यो बाल सङ्गठनको सम्पत्तिलाई हामीले सुरक्षा गर्न सफल भएका छौँ। अब केही दिनभित्रमा यहाँ बालबालिकाहरू खेल्नको लागि पिङ चारवटा पिङ, त्यसपछि सिलपिती, चिप्लेटी र त्यसै गरी चाकाचुई, यो 3-4वटा खेल चाहिँ खेलकुदको लागि बालबच्चाहरूलाई चाहिँ खेल उड्डयन जस्तो यो पिङ खेल्नको लागि पनि धेरै बालबालिकाहरू लालायित भएको देखियो, सिलपिती खेल्नको लागि पनि बालबालिकाहरू धेरै लालायित भएको देखिँदाखेरि मैले त्यस कुरालाई चाहिँ ध्यानमा राखेर विभिन्न सहयोगी दाताहरूसँग सरसल्लाह गर्दाखेरि उहाँहरूले ठिक छ, यो एउटा स्वस्थ मनका साथ नेतृत्व गर्नुभएको छ, तपाईँले यो चाहिँ नेतृत्वविहीन जस्तो सङ्गठनलाई तपाईँले नेतृत्वदायी भूमिका खेल्नु भएको छ, तपाईँलाई हामी सकेको साथ सहयोग चाहिँ गर्छौँ भनेर त्यो कुरामा अहिले अब तपाईँ आजका 7 दिनभित्रमा तपाईँलाई यो अफ the record यो तपाईँलाई म भन्न चाहन्छु, आजका 7 दिनभित्रमा यहाँ चिप्लेटी, पिङ र चाकाचु यी तिनवटा चिज चाहिँ हाम्रो त्यो मन्दिरको अगाडिपट्टि त्यहाँ हामी राख्दैछौँ। त्यति भइसकेपछि यहाँ हामीले ब्याडमिन्टन खेल्ने व्यवस्थापन पनि गरिरहेका छौँ अनि केटाकेटीलाई। र यहाँ दुईवटा कोठा खाली छ, त्यो दुईवटा कोठामा एउटा कोठामा योगा मेडिटेसन र अर्को कोठामा बालबालिकाहरूलाई चाहिँ खेल सामग्री, म्युजिकहरू, टिभी जस्ता कुराहरू र त्यस पछाडि बाल मैत्री उड्डयनको रूपमा यसलाई स्थापित गरिनेछ। र केटाकेटीहरूलाई रमाउनको लागि बाल सङ्गठनभित्र जाँदाखेरि केटाकेटी खुसी हुन्छन् भन्ने एउटा पेरेन्ट्सहरूलाई त्यो एउटा चाहिँ नि आभास हामी दिन चाहन्छौँ। स्पेसली मेरो नेतृत्वको काम भनेको चाहिँ मैले के कति गर्न सक्छु, एउटा युवाले यस्ता सामाजिक संस्थाहरू, सार्वजनिक संस्थाहरू जिम्मेवारी लिँदाखेरि उसले कसरी काम गर्न सक्छ भन्ने एउटा चाहिँ भूमिका निर्वाह गर्ने र नमुना नेतृत्व देखाएर म यहाँबाट बिदा हुने मेरो चेष्टा छ। अन्यको
जस्तो कि यो कुरा गरिराख्नु हुँदाखेरि हामीले पनि पहिला देखेका थियौँ होइन, यो बाल सङ्गठनको यो भित्री प्राङ्गणमा भनौँ फोहोरको थुप्राहरू हामीले देख्न सक्थ्यौँ, तर अहिले चाहिँ एकदमै क्लियर सफा छ। के छ पहिलाको समितिमा अलिकति के मनमुटाव हो कि समितिभित्रै या त काम चाहिँ उहाँहरूले गर्न नसक्नु भएको हो कि के हो?
होइन, म त्यो पनि भन्दिनँ, किनभने अब अलिकति तपाईँको चाहिँ अद्यावधिक नभएको समिति, त्यस पछाडि अलिकति सरकारले संरचनाहरू बनाइदिने, जिम्मेवारी दिने, तर मोनिटरिङ नगरेको अवस्था र नेतृत्व गर्ने साथीहरूले पनि त्यति अब जिम्मेवारीपूर्वक अब नहेरेको पनि अवस्था हुनसक्छ। तर मैले यो आरोप लागेको होइन कि पहिलेका समितिले पनि यो एउटा बिल्डिङहरू त बनाइदिनु भयो होइन, तर बिल्डिङ बनाएर मात्र यहाँ पहिला चाहिँ बाल मन्दिर भन्ने स्कुल चल्थ्यो, त्यो स्कुल चाहिँ यहाँ नचलेर अहिले सिंहमानीमा गाभिएको छ होइन। चाहिँ अब ती विभिन्न कुराहरू छन्। खासै अब मलाई जहाँसम्म लाग्छ पहिलो यहाँ मभन्दा आउनु पूर्वको समितिले काम गरेन म चाहिँ भन्दिनँ, तर जति गर्नुपर्थ्यो त्यति चाहिँ गरेन कि जस्तो चाहिँ मलाई पनि आभास भएको छ।
ए, कस्तो छ यो जस्तो व्यवस्थापन गरिराख्नु भएको छ होइन? अब बालबालिकाहरू, नानीहरू, बच्चाहरू खेल्ने ठाउँ पनि बनाउने एक हप्ताभित्र भन्दै हुनुहुन्छ, सहयोग कहाँबाट छ, आर्थिक सहयोग?
खास गरी मलाई धेरै साथीहरूले स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारहरूसँग तपाईँले समन्वय गर्नुहोस्, तपाईँको एक खाले चाहिँ लिगेसी छ, समन्वय छ, सम्पर्क छ, गर्नुहोस् भन्नुभयो। मैले चाहिँ एउटा पहिलो मेरो कार्य समितिको बैठकबाट मैले के एउटा पास गरेको छु भने कसैसँग ससम्मान चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, सहयोगीदाताहरू आउनुहुन्छ सम्मानसहित भने हामी स्वीकार गर्ने, तर तपाईँको चाहिँ मागेका भरमा यो चाहिँ तपाईँको अपमानित भएर त्यस्ता खाले चाहिँ नि अनुदानहरू, सहयोगहरू हामी स्वीकार नगर्ने भन्ने चाहिँ हाम्रो समितिको चाहिँ एक खाले सहमति भएको हुँदाखेरि हामीलाई चाहिँ आत्मसम्मान हुने गरेको सहयोगहरू, फन्डिङहरू हामी स्वीकार गर्छौँ। आत्मसम्मान नहुने खालका चाहिँ सहयोगहरू हामी लिन्नौँ भन्ने कुरा मैले यहाँ राख्दै चाहिँ साथीहरूसँग राख्दाखेरि साथीहरूले सभापतिज्यूको कुरामा चाहिँ सहयोगका पनि विभिन्न तरिकाहरू त लिने दिने, ती तरिकाहरूमा हामीले यो बाल सङ्गठनको हितका लागि, यो बाल सङ्गठनको र यो बाल सङ्गठनको ध्येय उद्देश्य प्राप्त हुनका लागि हुने सहयोगलाई हामी स्वीकार गर्छौँ। अन्यथा तपाईँको चाहिँ हाम्रा चाहिँ विभिन्न खाले चाहिँ मान्छेहरू छन्, एउटा सहयोगको चाहिँ एउटा संस्था खोल्ने, त्यो संस्थाबाट चाहिँ नि के आर्जन गरेर आफ्नो व्यवसाय जीविका आर्जन गर्ने खालका जो ध्येय राखेका मान्छेहरू पनि हुन सक्छन्, सबै त्यस्ता पनि हुँदैन, केही हुन। तर हाम्रो चाहिँ उद्देश्य के छ भने यहाँबाट दुई पैसा हामीलाई होस् भन्ने होइन, तर मेरो पर्सनली पनि यहाँ निकै खर्च भएको छ। तर मैले के भने यो संस्थालाई उठाउनको लागि मेरो चाहिँ नि इफोर्ट यो संस्थामा मेरो कार्यकाल रहन्जेलसम्म चाहिँ मैले गर्नुपर्छ भन्ने हिसाबले सबै साथीहरूसँग मैले सरसल्लाह गर्दाखेरि यो अहिले तारबेराको लागि चाहिँ सरकारी निकायहरूबाट मलाई सहयोग भएको छ। जस्तो जिल्ला सिँचाइ कार्यालय यहाँनिर चाहिँ यो जुन अहिले तारबेरा र यो मासतिरको चाहिँ वाल लाउने कुरामा जिल्ला सिँचाइ कार्यालयका इन्जिनियर सरले पनि यहाँ आएर उहाँले भिजिट गर्नुभयो। ठिक छ, तपाईँको उद्देश्य चाहिँ राम्रो रहेछ, हाम्रा पनि बालबच्चाहरू छन्, यहाँका बालबच्चाहरूले खेल्नको लागि सेक्युरिटी चाहिन्छ, यतिको संरचना भएको यो बजारको मुटुमा भएको संरचनालाई सुरक्षा गर्नुपर्छ, यो त सरकारको पनि दायित्व हो भनेर उहाँले यो जुन तारबेराको लागि हामीलाई सहयोग गरिदिनु भएको छ। त्यसै गरी उपमेयर पार्वती सानो डाङ्गीज्यूले पनि चाहिँ उहाँको न्यायिक समितिको तर्फबाट उहाँले चाहिँ यो पिङ चाकाचुई शिल्पीतिको लागि उहाँले चाहिँ त्यो सामग्रीहरू हस्तान्तरण गरिदिन्छु भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। मैले सामान्य कुरा राखेँ, हामी पनि यो बाल सङ्गठनलाई केही न केही कन्ट्रिब्युट गर्छौँ भनेर उहाँहरूले भनेको हुँदाखेरि हामीले त्यो सहयोगलाई स्वीकारेका हौँ। र अन्य कुनै त्यस्ता सहयोगी निकायहरू छन् भने उहाँहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ, बिना शर्त हामीलाई चाहनुहुन्छ भने त्यो सहयोगहरू स्वीकार्छौँ। अन्य कुराहरू अब फेरि पनि हाम्रा व्यक्तिगत सम्बन्धका नाताले केही साथीहरूले केही अब यहाँ खेलकुदका सामग्रीहरू हस्तान्तरण गर्छौँ भन्नुभएको छ। विभिन्न वडा कार्यालयहरूका चाहिँ अध्यक्षज्यूहरूले पनि यो बाल सङ्गठनको लागि के सहयोग गर्न सक्छौँ अर्जुनजी भनेर उहाँले भनिराख्नु भएको छ। कसैले हामीलाई यहाँको चाहिँ व्यवस्थापनको लागि कम्प्युटर प्रिन्टर दिन्छु भन्नुभएको छ, कसैले सामान्य स्टेसनरी खर्चहरू हामी दिन्छौँ भन्नुभएको छ। यसो हुँदाखेरि एउटा हौसला पनि भएको छ र गर्ने मान्छे र इच्छा शक्ति भयो भने पैसा चाहिँदैन र कसैले सहयोग गरिरहनुपर्छ जस्तो लाग्दैन भन्ने मलाई, किनभने मेरो आफ्नो कामले पनि मलाई अझ उत्साहित पनि बनाएको छ र मेरो कार्यकालमा स्वर्णिम कार्यकाल होस् र म पछाडि आउने सभापतिले चाहिँ मैले जस्तो दुःख गरेर चाहिँ तपाईँको यो संरचनामा आएर उसले दुःख नपाओस् भन्ने हिसाबले मैले सफिसियन्ट सबै खाले कार्यालय व्यवस्थित चाहिँ यो यहाँको संरचना व्यवस्थित, यहाँ बालबच्चा रमाउने खालको चाहिँ व्यवस्थित ढङ्गबाट यहाँ चाहिँ तपाईँको कम्प्युटर प्रिन्टर र मेरो कार्यकालमा एक दुईजना कर्मचारीहरू सहित राखेर चाहिँ मैले बिदा हुने मेरो उद्देश्य छ। र अझ चाहिँ यो संस्थाको खास उद्देश्य चाहिँ के हो भने असहाय टुहुरा निमुखा बालबच्चाहरूको एउटा संरक्षण गर्ने संस्था हो। तेह्रथुम जिल्लामा त्यस्ता कोही बालबच्चाहरू छन् भने तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु, त्यस्ता चाहिँ बालबच्चा बेसहारा छन्, कोही टुहुरा भएर कसैको संरक्षण विहीन छन् भने तीहरूसँग हामीलाई सम्पर्क गरिदिनुहोस्। उहाँहरूको संरक्षण गर्ने दायित्व बाल सङ्गठनले लिन्छ। हामीसँग अहिले पैसा छैन होला, तर हामीले हाम्रा निकायहरू अहिले चाहिँ प्रदेश सरकार, प्रदेश समितिहरू मार्फत सातवटै प्रदेशमा चाहिँ बालगृह सञ्चालन गर्ने भनेर हामी लागेका छौँ र हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि त्यो खालको अभियानमा लाग्नु भएको छ। त्यो हुँदाखेरि हामीसँग यहाँ हुने क्षमता, हामीलाई यहाँको साधन स्रोतले गर्ने साथ सहयोगमा हामी यहाँ राख्न सक्छौँ। यहाँको चाहिँ नि जनशक्तिले भ्याएन, यहाँको स्रोतले भ्याएन भने हामी सम्बन्धित ठाउँहरूमा ती बालबच्चाहरूको संरक्षकत्व प्रदान गर्छौँ। अन्य कुराहरू चाहिँ हामीले यसरी अघि बढिरहेका छौँ कृष्णजी।
जस्तो तपाईँ नेपाल बाल सङ्गठन तेह्रथुमको अध्यक्ष हुनुहुन्छ, साथै कुनै राजनीतिक आस्था पनि हुनुहुन्छ होइन, राजनीतिक क्षेत्रमा पनि तपाईँ लागिरहनु भएको छ र अहिले जिल्लामा चाहिँ तेह्रथुम जिल्लामा नेकपा एमाले भनौँ देशैभरि नेकपा एमालेको चाहिँ 11औँ जिल्ला अधिवेशन अहिले तेह्रथुममा जो नेकपा एमाले पार्टी कार्यालयमा चाहिँ सञ्चालन भइरहेको छ होइन। तपाईँको चाहिँ अब बजारमा काहीँ कतै सुन्न पाइन्छ कुनै पदमा चाहिँ आकाङ्क्षी हुनुहुन्छ, उम्मेदवारी चाहिँ दाबी गर्दै हुनुहुन्छ भन्ने कुरा छ, के हो यसको बारेमा पनि यसो बताइदिनुहोस् न।
ठिक छ, स्वाभाविक हो। अब मान्छे एउटा राजनीतिक प्राणी हुनु स्वाभाविक कुरा हो र म पनि एउटा पार्टीमा आबद्ध छु होइन। त्यही पार्टीको जगले मैले यो नेपाल बाल सङ्गठनको सभापतिको चाहिँ जिम्मेवारी पाएको पनि हो। तपाईँले जिज्ञासा राख्नुभयो, जिज्ञासाको लागि धन्यवाद छ। यो तपाईँको मिडिया मार्फत मेरो आफ्नो विचारहरू पनि राख्ने मौका पाएँ।
हजुर।
खास गरी नेकपा एमालेको आज देशैभरि जो हिमाली जिल्लादेखि बाहेकका देशैभरि आज अधिवेशन हुँदैछन्, त्यहाँ सशक्त म एउटा युवा सङ्घको केन्द्रीय कमिटीको सचिव, राष्ट्रिय युवा सङ्घ नेपाल भन्ने छ हाम्रो पार्टीको, म त्यसको केन्द्रीय कमिटीको सचिव पनि भएको नाताले एउटा युवाहरूलाई जिम्मेवार बनाएर चाहिँ पार्टीले र देशले लानुपर्छ र देशमा युवाहरूलाई चाहिँ जिम्मेवारी पूर्वक तपाईँको चाहिँ त्यो देशप्रति अपनत्व हुने गरेको चाहिँ नीतिगत नीति निर्माण गर्ने ठाउँमा पनि पुर्याउनुपर्छ भन्ने चाहिँ वकालत गर्ने व्यक्ति भएको नाताले पनि मैले मेरो जिल्लामा स्वाभाविक छ, मैले मेरा नेता कार्यकर्ता साथीहरूसँग शुभेच्छुकहरूसँग मैले के छ त अर्जुन ढुङ्गानाले पदाधिकारी भएर नेकपा एमाले तेह्रथुम जिल्लाको मात्र होइन समग्र तेह्रथुम जिल्लाका जनताहरूको चाहिँ सेवा गर्ने अवसर यदि प्रदान गर्नुहुन्छ भने त्यसको लागि म पनि पदाधिकारी हुने काबिल छु भन्ने कुरा मैले आफ्नो पार्टीमा राखेको छु र मेरो सशक्त रूपमा चाहिँ जे चाहिँ दाबी रहन्छ पदाधिकारीमा, तर कुन पदमा उठ्ने भनेर मैले अहिले डिक्लेयर गरेको छुइनँ। नेताहरूसँग र मेरा शुभेच्छुक साथीहरूसँग मैले
जस्तो अध्यक्ष पदको लागि चाहिँ 4 जना भन्ने बाहिर बजारमा हल्ला छ होइन, तपाईँको यही पद भन्ने यकिन छैन कि भन्न रुचाउनु भएन?
छैन। अब ठिक छ, सर्वसम्मतको रूपमा अब कसैले चाहिँ नि अब चाहिँ आउनुभयो नेताहरू, हाम्रो अग्रज नेताहरू धेरै हुन्छ। यो चाहिँ अब नेताहरूको पार्टी भएको, यो नेताहरूको पार्टी भइसकेपछि यहाँ चाहिँ अब नेताहरू बिचमा चाहिँ तपाईँको स्वाभाविक रूपमा आन्तरिक प्रतिस्पर्धाहरू हुन्छन् र मलाई लाग्छ सकेसम्म हामी युवाहरूले चाहिँ सकेसम्म पार्टीलाई एकमन एकताका साथ सर्वसम्मतको एउटा अवधारणामा जाउँ भनेर हामीले प्रेसर गरिरहेका छौँ। तथापि यदि सर्वसम्मत हुन सकेन भने अहिले केही दुई चारजना आकाङ्क्षीहरू हाम्रो नेताहरू आउनु भएको छ, उहाँहरू बिचमा यदि छलफल भएर सहमति र सहकार्य भयो भने राम्रो हुन्थ्यो। तथापि भएन भने पार्टीभित्रको आन्तरिक चुनाव हो, त्यो स्वाभाविक रूपमा एउटा प्रक्रियामा गएर टुङ्गिन्छ। मलाई त्यस्तो लाग्छ कृष्णजी।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि तपाईँ बाल सङ्गठन तेह्रथुमको अध्यक्ष साथै कुनै राजनीतिक पार्टीमा चाहिँ आस्थावान हुनुहुन्छ होइन, यसो धारणा राखिदिनुहोस् न, अन्त्यमा के भन्न चाहनुहुन्छ?
खास गरी म के भन्न चाहन्छु भने जुनसुकै सङ्घ संस्था पार्टी या चाहिँ अन्य कुनै निकायमा जिम्मेवारी पाउँदाखेरि पाउनु ठुलो कुरो होइन, जिम्मेवारी मैले कसरी वहन गर्छु र त्यो जिम्मेवारी वहन गरिरहँदाखेरि म कतिको उदाहरण हुन सक्छु भन्ने कुराको दृष्टि चाहिँ पहिलो पुर्याउनुपर्छ। हामीले मान्छे पद र प्रतिष्ठाले मात्र ठुलो हुँदैन, उसको क्रियाशीलताले, उसको चाहिँ लगनशीलताले, उसको अनुशासनले मान्छेलाई जिम्मेवारी बोध हुन्छ। र मान्छेमा एउटा के छ भ्रम भने मैले ठुलो पद पाएँ भने म ठुलो नेता हुन्छु भन्ने जुन खालको चेतना छ त्यो चाहिँ कदापि होइन जस्तो मलाई लाग्छ। किनभने मलाई चाहिँ दिएका जिम्मेवारीहरू आजसम्म कुनै पनि मैले चाहिँ कसैले औँला ठड्याएर तैँले यो काम फटाइ गरिस् भने कुनै एकजनाले मलाई क्वेसन उठाउँछ भने म त्यसको सामना गर्न तयार छु। र मैले जुन काम गर्छु, जुन क्षेत्रको नेतृत्व गर्छु, त्यो क्षेत्र जहिले पनि अब्बल भएको छ, नमुना भएको छ। त्यो कुरा मैले चाहिँ भनिरहनु पर्दैन, तपाईँहरूले मेरा ब्याकग्राउन्डहरू बुझ्नुहुनेछ होइन। त्यसकारण म के भन्न चाहन्छु भने अहिले नेकपा एमाले तेह्रथुम जिल्लामा अधिवेशन भइरहेको छ। मलाई नेता कार्यकर्ताले दिएको जिम्मेवारी जस्तोसुकै म नमुना भएर देखाउने कुरा म यो तपाईँको मिडिया मार्फत पनि दिन चाहन्छु। र जिल्लाभरिबाट आउनुहुने प्रतिनिधि चाहिँ कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अर्जुन ढुङ्गानालाई तपाईँहरूले मत दिइरहँदा, सर्वसम्मतमा तपाईँहरूले पहल कदमी गरिरहँदा तपाईँहरूको मनको, तपाईँहरूको भावनाको उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको जिन्दगीभर म त्यसको कदर गर्नेछु। र तपाईँहरूलाई परि अप्ठ्यारा आएका मेरो विवेकले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म तपाईँ र तपाईँको समाजप्रति, र पार्टीप्रति म सधैँभरि वफादार हुने कुरा म तपाईँको मिडिया मार्फत पनि राख्न चाहन्छु। र मैले यति भनिरहँदाखेरि अब यहाँ हाम्रो आज खुल्ला सत्र हुँदैछ र भोलि बन्द सत्र भएर हाम्रो त्यो नेतृत्व चयन पनि हुनेछ। त्यो नेतृत्व चयन गर्ने क्रममा स्वाभाविक रूपमा एउटा चाहिँ राजनीतिक कर्मीले नेतृत्व दावा गर्नु स्वाभाविक हुनेछ र मेरो चाहिँ दावा अब कम्तीमा पदाधिकारीमा उठ्ने मैले चाहिँ नि चेष्टा लिएको छु। सकेसम्म सर्वसम्मत रूपमा जाउँ र त्यो अपेक्षा साथ मैले सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि यदि चुनाव भइदिएछ भने पनि मलाई मत दिनको लागि पनि अनुरोध गर्दै यहाँले जुन खालको मलाई एउटा अवसर प्रदान गरिदिनु भयो यो एउटा बाल सङ्गठनका गतिविधिका विषयमा र नेकपा एमाले मेरो मातृ पार्टीको चाहिँ विषयमा जुन कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो, तपाईँ रेडियो मेन्सेम स्पेसल्ली तपाईँलाई म विशेष धन्यवाद दिँदै म मेरा विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
मेन्स्याम अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनु।